नमस्ते साथीहरू, स्वागत छ यो भिडियोमा। आज हामी यो भिडियोमा सिक्नेछौँ कसरी एनसेलको फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्ने। सर्वप्रथम हामी आफ्नो मोबाइललाई चेक गर्ने कि मोबाइलमा ई सिम सपोर्ट छ कि छैन। त्यसको लागि हामी *#06# डायल गरेर हेर्ने। यदि तपाईको मोबाइलमा यस्तो आउँछ तब तपाईको मोबाइलमा सपोर्ट हुन्छ। यति सबै गरिसकेपछि सर्वप्रथम तपाई आफ्नो मोबाइलमा रु 100 रुपियाँ राख्नुहोला, किनभने फिजिकल सिमबाट ई सिममा कन्भर्ट गर्नलाई दस्तुर लाग्ने 100 रुपियाँ हो। र जुन बेला तपाईले सिम किन्नुभएको थियो, जुन डकुमेन्ट पेश गर्नुभएको थियो, त्यो डकुमेन्टको नम्बर चाहिन्छ र एउटा अल्टरनेटिभ नम्बर र जिमेल आइडी। यति कुरा गरिसकेपछि अब हामी रेडी छौँ एनसेलको फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्न। अब हामी बढौँ भिडियोतिर। ओके, म आइसकेँ ल्यापटपको स्क्रिनमा। तपाईँ कुनै पनि ब्राउजरमा गएर एनसेल ई सिम लेख्नुहुन्छ भने apply online, Ncell e SIM apply online type गर्नुहोला। त्यसपछि तपाईँको सामने यो आउँछ। यस्तोमा तपाईँ यहाँ छ, तपाईँले ई सिम एनसेल ई सिममा क्लिक गर्नुहोला। त्यस पश्चात तपाईँको डेस्कटपमा यस्तो आउँछ। अलि तल स्क्रोल गर्दा, तल स्क्रोल गर्नुहोला, यहाँ सबै योहरू पढ्नुहोला, किनभने योहरू पनि तपाईँलाई काम लाग्ने हुन्छ। अनि तल स्क्रोल गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ यो क्लिक here लेखेको छ। तपाईँ यहाँ क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँको सर्फेसमा यस्तो आउँछ। अनि यस्तो आउँछ भने तपाईँ के गर्नुहोला, स्टार्ट now गर्नुहोला। स्टार्ट now गर्नुहुन्छ भने यहाँ तपाईँलाई सोध्छ, I would like to convert my SIM to eSIM and I am to pay the application charge of RS 100। तपाईँलाई अघि नै भनेको थिएँ मैले कि फिजिकल सिमबाट ई सिममा कन्भर्ट गर्नको लागि 100 रुपियाँ जस्तो लाग्छ। तपाईँ यहाँ यस गर्नुहोला र तपाईँ यहाँ के गर्नुहोला, जुन नम्बर तपाईँ फिजिकल सिमको लाई ई सिममा परिवर्तन गर्न चाहनुहुन्छ त्यो नम्बर दिनुहोला र एउटा अल्टरनेटिभ नम्बर दिनुहोला। यहाँ तपाईँलाई अघि नै भनेको थिएँ कि सबै डकुमेन्ट रेडी गरेर राख्नुहोला। यहाँ एउटा अल्टरनेटिभ नम्बर दिनुहोला। त्यसपछि तपाईँ यहाँ जुन सिम तपाईँले किन्नुभएको थियो त्यो नम्बर पेस गर्नुभएको नम्बर त्यो दिनुहोला, त्यो आइडी पेस गरेको डकुमेन्ट नम्बर दिनुहोला र एउटा इमेल एड्रेस दिनुहोला। र तपाईँ देशमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, are you in Nepal, यदि हुनुहुन्छ भने यस गर्नुहोला, यदि हुनुहुन्न भने नो गर्नुहोला। त्यसपछि तपाईँ 100 रुपियाँ राख्नु भएछ भने यस गर्नुहोला। यहाँबाट तपाईँ सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि
त्यसपछि तपाईँको मोबाइलमा यस्तो मेसेज आउँछ र तपाईँ जिमेलमा फेरि यो रिपोर्ट बुझाएपछि तपाईँको जिमेलमा यस्तो जिमेल आउँछ, your eSIM is ready भनेर। त्यहाँ तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँले त्यहाँ पाउनुहुन्छ क्युआर कोड। यो सेटिङमा गएर तपाईँ सजिलो तरिकाले यहाँ फिजिकल सिम तपाईँको डिएक्टिभेट भइसकेको हुन्छ, स्क्यान गरेर ई सिम तपाईँको रेडी हुन्छ र तपाईँको मोबाइलमा नेटवर्क आउँछ।